जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर।
डाँडाको प्रार्थना है। अब हामीले यसो हेर्दा डाँडाको प्रार्थना के जरुरी छ जस्तो लाग्छ हामीलाई, तर म तपाईँलाई के भन्न चाहन्छु भन्दा डाँडाको प्रार्थना जरुरी छ भन्दा पनि डाँडाको प्रार्थनाले हुन्छ के भन्नेतिर जाने हो क्या। डाँडाको प्रार्थनाले के हुन्छ भने जब तपाईँ डाँडाको प्रार्थनामा जानुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई त्यहाँनिर छुनुहुन्छ मेरो प्रियहरू। किनभने डाँडाको प्रार्थनामा यस्तो, अब यसरी बुझ्नुहोस् के, डाँडाको प्रार्थना भनेको एकान्तको प्रार्थना हो वास्तवमा। जब तपाईँ एकान्तमा गएर प्रार्थना गर्नुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यो कारणले येशू ख्रीष्ट प्रार्थना गर्ने बेला डाँडामा उक्लेर प्रार्थना, डाँडामा शक्ति होइन, तर डाँडाको प्रार्थनामा परमेश्वरको प्रेजेन्स हुन्थ्यो, परमेश्वरको उपस्थिति हुन्थ्यो। तपाईँले हेर्नु भने मोशा पनि डाँडामा उक्लिन्थे, डाँडामा गएर चाहिँ 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा भरिएर बस्थे। प्रभु येशू पनि डाँडामा उक्लेर प्रार्थना गर्नुहुन्थ्यो। उहाँ चाहिँ दिउँसो के अरे दिनभरि अब उहाँ चाहिँ अब भनौँ न हिलिङ, चङ्गाई, छुटकाराका कामहरू गरेर तपाईँले हेर्नु भने बाइबल धेरै ठाउँमा तपाईँले भेटाउनुहुन्छ। उहाँ चाहिँ डाँडामा उक्लिनुहुन्थ्यो राति, कहिले कतिपटक सारा रात गुजार्नुहुन्थ्यो, कतिपटक 3 बजे उक्लेर, कतिपटक 2 बजे उक्लेर डाँडामा उक्लेर प्रार्थना गर्नुहुन्थ्यो। डाँडामा उक्लेर प्रार्थना गर्नुको कारण के छ भन्दा परमेश्वरसँग घनिष्ठ भएर प्रार्थना गर्छ। किनभने डाँडामा परमेश्वरको उपस्थिति हामी महसुस गर्न सक्छौँ। डाँडामा केही डिस्टर्बेन्स हुन्न है। डाँडामा कसैले आएर तपाईँलाई केही भन्दैन। डाँडामा आएर तपाईँलाई चाहिँ ए गाडी चलाउने, ढाङ्ला ढुङ्लो पार्ने, केही हुँदैन। रातिको समयमा झन् पावरफुल डाँडाको प्रार्थनाले तपाईँको जीवनमा। अस्ति हामी लमजुङ गयौँ अनि डाँडाको प्रार्थनामा हामी त्यहाँ सामेल भएको थियौँ। डाँडामा प्रार्थना गर्दा यस्तो आनन्द फिल है, सिरिरिरिरिरिरिरि हावा चलेको छ एकातिर है, यस्तो आनन्द, यति शान्ति, यति शान्ति फिल भयो। आमामा कुरै छोडो। मैले भन्न खोजेको कुरा डाँडाको प्रार्थनामा पावर छ। जब हामी जान्छौँ, त्यही भएर म के भन्छु भन्दा मण्डलीहरू मिलेर तपाईँ आजभोलि देख्नुहुन्छ प्रायः जसो डाँडामा गएर प्रार्थना गर्नुहुन्छ। डाँडामा मेन कुरा भन्ने हो भने त अब भूतहरू पनि घुम्छन् बढी होइन, भूतहरू पनि डाँडामा घुम्ने काम हुन्छ। तर त्यो भूतलाई पनि तपाईँले खुट्टामुनि कुल्चिएर परमेश्वरको उपस्थिति महसुस गर्न तपाईँ डाँडामा जानु। डाँडामा एकान्त हुन्छ। अनि परमेश्वरको उपस्थिति कहाँ हुन्छ? जब हामी एकान्त ठाउँमा हुन्छौँ त्यहाँ हामीले भारी उपस्थिति महसुस गर्छौँ। हुन त हामी आफ्नो प्रेयर रुममा पनि प्रभुको उपस्थिति महसुस गर्छौँ, मण्डलीमा भयो डाँडामै जानुपर्छ भन्ने होइन। तर डाँडामा जानुको अर्थ के छ भन्दा एकान्त छ त्यहाँ पहिलो कुरा। दोस्रो कुरा, डाँडामा गएर प्रार्थना गऱ्यो भने हामी परमेश्वरसँग घनिष्ठ हुन सक्छौँ, एक मन भएर हामी चाहिँ परमेश्वरमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि त्यहाँनिर आउँछ। त्यो कारणले म तपाईँलाई के भन्छ भन्दा डाँडाको प्रार्थनामा जुन परमेश्वरको सामर्थ, जुन परमेश्वरको अभिषेक बगेर आउँछ त्यो अचम्मै रीतिको हुन्छ। अब यदि तपाईँलाई उनी हुन्छ भने तपाईँ एकचोटि डाँडामा गएर प्रार्थना गरेर हेर्नुहोस्। बिहान लगभग तपाईँ चाहिँ 3, 3:30 बजीतिर, 4 बजीतिर गएर, बिहान 4 बजीतिर गएर पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। डाँडामा जानुहोस्, एक्लोमा गएर त्यहाँ गएर प्रार्थना गर्नुहोस् त तपाईँलाई त्यो दिनमा सामर्थ फिल हुन्छ, सामर्थ है। अब यदि तपाईँ डराउनुहुन्छ भने पनि अब तपाईँको डरको आत्मा हटेर जान्छ। तपाईँ डाँडामा गएर प्रार्थना, तपाईँ डराउनुहुन्छ भने तपाईँले कसैलाई साथी लिएर जानुहोस्, एकजना साथी लिएर गएर दुईजना मिलेर डाँडामा प्रार्थना गर्नुहोस्। त्यो दिनमा हेर्नु त तपाईँको जीवनमा यति आनन्द, यति शान्ति फिल हुन्छ। तपाईँले आहा अबदेखि त म त डाँडामै आउँछु प्रार्थना गर्न भने तपाईँको मनमा हुन्छ। अस्ति मैले डाँडामा लिएर गएको थिएँ हाम्रो जवानहरू सबैलाई। रातिको बेला हामी सारा डाँडामा बस्ने भनेर, राति अब अलिकति पानी परिदियो बिचमा, हामी मध्यरात कटिसके पछाडि अनि फेरि हामी डाँडामा प्रार्थना चाहिँ हामी गर्दा गर्दा पछि हामी फेरि तल घरमा झरेर प्रार्थना गरेर लमजुङ गएको थियौँ हामी त्यतिखेर है, डाँडामा प्रार्थना गरेर। मैले भन्न खोजेको कुरा डाँडाको प्रार्थनाले ठुलो काम गर्छ, अचम्मै हुन्छ डाँडाको प्रार्थनाले। मेन के हुन्छ भन्दा परमेश्वरको भारी उपस्थिति महसुस गर्नुहुन्छ। अनि परमेश्वरको उपस्थिति महसुस गरेपछि त तपाईँको जीवनमा सामर्थ्य त्यसै बग्छ, अभिषेक बग्छ, त्यसपछि त काम त त्यसै उलुलुलु उलुलु उलुलुलु उलुलुलु यीशु कुरा। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा डाँडाको प्रार्थनामा जुन सामर्थ्य छ त्यो अरूमा छैन। डाँडाको प्रार्थनामा चाहिँ एकान्त हुन्छ कि मेन कुरा यसरी बुझ्नु कि शान्ति फिल हुन्छ, एकान्त हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ अनि अचम्मै रीतिले तपाईँ चाहिँ अगाडि बढ्छ। त्यही कारण डाँडाको प्रार्थनालाई हामीले कतिपटक हामीले भनौँ न अब स्किप गरेर हुन्छौँ। मण्डलीमा पनि हामी डाँडाको प्रार्थना प्राथमिकता दिइरहन्छ, तर होइन, डाँडाको प्रार्थना हामी एटलिस्ट जान चाहिँ पर्छ है। महिनामा एकचोटि भयो भने हामी डाँडामा गएर प्रार्थना गर्ने, अथवा 2-3 महिनामा एकचोटि भयो भने हामी डाँडामा गएर प्रार्थना गर्ने, यो हाम्रो चाहिँ बानी राख्यौँ भने के हुन्छ भन्दा हामी एकान्तमा गएर, अब हेर्नु न येशू ख्रीष्ट धेरै जस्तो डाँडामा किन जानुहुन्थ्यो त? ताकि कसैको डिस्टर्बेन्स नहोस्, परमेश्वरको उपस्थिति होस्। तपाईँले हेर्नुभयो भने एलिया र मोसा पनि येशू ख्रीष्ट डाँडामा पत्रुस, यूहन्ना अनि याकुबलाई लिएर जाँदै गर्दा त्यहाँ चाहिँ भनौँ न परमेश्वरको भारी उपस्थिति भयो त्यहाँनिर। अनि मोसा र एलिसालाई के अरे एलियालाई त्यहाँनिर चाहिँ उनीहरूले देखेको कुराहरू थियो है। त्यसमा मैले भन्न खोजेको कुरा डाँडामा भयो नि त त्यो कुरा, हो कि होइन? अब डाँडामा तपाईँ जान डराउनुहुन्छ फेरि एक्लै, किनभने शैतानलाई थाहा डाँडामा आयो भने झन् बढी एकान्त महसुस हुन्छ, यिनीहरूलाई परमेश्वरको उपस्थितिमा जान्छन्। कतिलाई के हुन्छ भन्दा घरमा डिस्टर्ब हुन्छ प्रायः, घरमा चाहिँ अब ए ढ्याङ्ला डुङ्ग्रो पार्ने, अब भनौँ न अब अलिकति डर पनि, घरमा प्रार्थना पनि अब गर्ने माहौल हुँदैन कतिलाई। अनि कतिको श्रीमान, कतिको श्रीमती, कतिको परिवारले चाहिँ प्रार्थना गर्न नदिने, क्रिस्चियन भयो भनेर उ गर्ने, त्यो कामहरू पनि भइरहेको हुन्छ। त्यही कारण त्यो बेला हामी के गर्न सक्छौँ भन्दा डाँडामा गएर प्रार्थना गर्न सक्छौँ है। डाँडामा एकान्त हुन्छ, प्लस परमेश्वरको उपस्थिति हामीले भारी रूपमा महसुस गर्न चाहिँ सकिन्छ। अनि डाँडाको प्रार्थना जब तपाईँ आफ्नो प्रेयर रिक्वेस्ट डाँडामा गएर राखेर परमेश्वरसँग प्रार्थना विषय राखेर तपाईँ चाहिँ आउनुहुन्छ, त्यो विषयको लागि तपाईँ जब प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ आफैले चेकआउट गर्नुभयो भने त्यो डाँडामा गएर तपाईँ प्रार्थना गरेर आइसके पछाडि तपाईँको जीवनमा त्यो समस्या बिस्तारै बिस्तारै निस्किरहेको हुन्छ। तपाईँको जीवनमा परमेश्वरको कामहरू प्रकट भएको तपाईँ देख्नुहुन्छ। अस्ति म डाँडामा गएर प्रार्थना गरेर आएको थिएँ, आज के भएछ? आमेन। हुन थाल्छ, अचम्मै हुन्छ कि मोसालाई हेर्नु न, डाँडामा किन उक्लिए मोसा पनि, उनलाई थाहा थियो है रियल कुरा। ओहो डाँडामा उक्लेर प्रार्थना गर्दा छुट्टै परमेश्वरको उपस्थिति महसुस हुन्छ, हुन्छ म डाँडामा जान्छु, पर्वतमा उक्लिन्छु डाँडाको लागि प्रार्थना गर्न। येशू ख्रीष्ट पनि डाँडामा जान्छु प्रार्थना गर्छु है। कारण के छ भन्दा एक्लो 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 अथवा चाहिँ सुनसान ठाउँ, शान्त ठाउँ त्यो भयो भने परमेश्वरको उपस्थिति हामी भारी रूपमा महसुस गर्छौँ। एकान्त ठाउँ, त्यहाँ कोही पनि हुन्न, सिर्फ म र मेरो परमेश्वर मात्रै हुन्छौँ भनेर। त्यहाँ मैले चाहिँ डाँडाको प्रार्थनालाई तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। तर डाँडामा अब हामी कतिपल्ट जान भ्याएन भने पनि हामीहरू आफ्नो एउटा रुम बनाउन सक्छौँ, प्रेयर रुम है। मलाई पनि पहिला पहिला लाग्थ्यो प्रेयर रुम अब बनाउने के बनाउने, किनभने स्पेसल्ली प्रेयर रुम हामी चाहिन्न होला जस्तो लाग्थ्यो। तर अहिले मलाई बुझ्दैछु प्रेयर रुम हामीले किन चाहिन्छ, किनभने मेरो एउटा छुट्टै प्रेयर रुम छ, म प्रेयर रुममा दिन रात त्यहाँ चाहिँ म गुजारेर हुन्छु, परमेश्वरको उपस्थितिमा म बसिरहेको हुन्छु है। दिन गयो रात गयो मलाई थाहा हुँदैन, मजाले रातभरि पनि प्रार्थना हुन्छ, दिनभरि प्रार्थना हुन्छ विश्वासीहरूको लागि, प्रभुले जीवनमा काम थुप्रै। मैले भन्न खोजेको कुरा प्रभुले केही गर्दै हुनुहुन्छ। त्यो कारणले एउटा एकान्त ठाउँ हामीलाई चाहिएको हुन्छ ताकि वरिपरिको डिस्टर्बेन्स नहोस् भनेर। म प्रेयर रुममा घुसेपछि म कुनै बेला बाहिर निस्किन्छु ठेगानै हुन्न, कतिपल्ट विश्वासी आएर कुर्नुहुन्छ, मलाई भेट्न पाउनु हुँदैन है। म प्रेयर रुममा घुसेपछि त्यही कारण मैले के भन्छ भन्दा आउनुभन्दा अगाडि कल गरेर है, बिना कल नगरेर नआउनु, मैले फोन उठाएन भने पनि पास्नी आमा हुनुहुन्छ, प्रेयर लाइन छ, प्रेयर टिमलाई पनि तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ भनिरहेको हुन्छु। कारण के भन्दा अब प्रेयर रुममा घुसेपछि बास प्रभुको उपस्थितिलाई महसुस गरेको भएर क्या एकान्त ठाउँ छ अनि परमेश्वरको उपस्थिति छ भनेर मैले चाहिँ भनौँ न त्यो गरेको कारण। त्यही कारणले मैले तपाईँलाई के भन्छ भन्दा अब तपाईँले पनि एकान्त ठाउँ रोज्नुपर्ने हुन्छ। त्यो डाँडा बेस्ट छ, डाँडा चाहिँ बेस्ट हुन्छ। त्यो कारणले डाँडामा उक्लेर प्रार्थना गर्ने काम चाहिँ तपाईँले गर्नुहोस्। तपाईँको जीवन सेम रहँदैन, तपाईँको सिचुएसन बदल्न थाल्छ, तपाईँको जीवनमा तपाईँले रिजल्ट देख्न थाल्नुहुन्छ। डाँडामा जाँदै प्रार्थना गर्दै, डाँडामा जाँदै प्रार्थना गर्दै गर्न थाल्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको सामर्थ्य काम तपाईँले देख्न थाल्नुहुन्छ। किन डाँडामा गएर प्रार्थना गर्ने एकान्त हो, त्यहाँ कसैले डिस्टर्ब गर्दैन। अनि तपाईँको जीवनमा परमेश्वरको अभिषेक नदी बग्न थाल्छ अनि त्यहाँबाट तपाईँको जीवनमा पनि परमेश्वरको काम हुन थाल्छ। आमेन। त्यही कारण तपाईँ त्यो गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो चर्च बनाउने योजनामा छ भने तपाईँहरूमध्ये यदि कोही पोखरामा प्रभुको राज्यको लागि हात बढाउन चाहनुहुन्छ, तपाईँ चाहिँ सुसमाचारको काममा प्रभुको राज्य अगाडि बढाउन अथवा चर्च भवनको लागि पनि तपाईँ हृदय खोल्न चाहनुहुन्छ भने तपाईँ आफ्नो बिउ भेटीहरू छरेर प्रभुको राज्यको लागि बिउ छरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यो बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हामी जुन नापले दिन्छ सोही नापले हामीलाई परमेश्वरले दिनुहुन्छ। दिने काम चाहिँ हामीले गरौँ प्रभुको राज्य अगाडि बढ्नुको लागि, त्यो कुरा हामीले बुझ्नुपर्छ है। हुन्छ, हामी अगाडि जानेछौँ। अनि पोखरामा तपाईँ हाम्रो चर्चमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। शनिबारको दिन बिहान 9:55 भित्र तपाईँ आइपुग्नुपर्ने हुन्छ है। तपाईँ आउनुहोला प्रभुको राज्य अगाडि बढाउनको लागि तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अनि जुम मिटिङ हाम्रो भइरहेको हुन्छ हरेक दिन बेलुकामा हाम्रो जुम हुन्छ। तपाईँ जुममा पनि जोडिएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ, सङ्गतिमा बस्न सक्नुहुन्छ। अनि तपाईँ पोखरामा यदि भनौँ न अब बागलुङपट्टि तपाईँको चर्च खोज्दै हुन्छ भने आउन पनि सक्नुहुन्छ। अर्को कुरा के छ भन्दा तपाईँलाई यदि चङ्गाई छुटकारा भइरहेको छैन भने तपाईँ प्रार्थना गराउन चाहनुहुन्छ भने वाट्सएपमा तपाईँ हामीलाई सम्पर्क गरेर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना पनि तपाईँ गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभु, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now मेरो परमेश्वर, हरेक बिमारी धुवाँ भएर जाओस् यसै समय। रे बाहन नाका लाका शाखा नाम रान्दो लोब्रो जे रे दे लेब्री यामाका शाखा, जाओ जाओ जाओ, हरेक बिमारीहरू भक पवित्र आत्माको आगोले डढिजा, हर बिमारीहरू फायरले जाओ, फायरले जाओ, फायर रा बा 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 शाखा तनामा जाओ जाओ जाओ। हरेक हातको दुख्ने बिमारी, घुँडा दुख्ने बिमारी, पेट दुख्ने बिमारी भक यीशु मसीहको सामर्थ्य नाममा भक रे ब्रा साक्रान्दा ला ब्रा जे रे दे लेब्रे फायर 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 जाओ। हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ, हर पाइल्स बिमारी भाग यीशुको नाममा, पथरी बिमारी भाग यीशुको नाममा, एपेन्डिक्सको बिमारी जाओ यीशुको नाममा, पिनासको बिमारी जाओ यीशुको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाममा, डिप्रेसन भाग यीशुको नाममा, ओ यसै समय एङ्जाइटी जाओ, ओ यसै समय सपना नराम्रो देख्ने जाओ यीशु मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। ओ व्हिल चेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु यसै समय मेरो परमेश्वर, ओ जजना प्रभु रोग बिमारी छन्, हात गोडा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, ढाड दुख्ने, पेट दुख्ने भाग यीशुको नाममा, मुटुको बिमारी भाग यीशुको नाममा, छाती दुख्ने बिमारी भाग यीशुको नाममा, क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी भाग यीशुको नाममा, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गापन जाओ यीशु मसीहको सामर्थ्य नाममा, टाइफाइड जाओ, एपेन्डिक्स जाओ, रे ब्रा शाक रान्दा लाबा fire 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 fire, हरेक सुगर, बीपी, थाइरोइड, कोलेस्ट्रोल्सका बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक जीवनमा काम गर्नुहोस् मेरो प्रभु। कपाल झर्ने समस्या जाओ, कामले ढल्ने छारे बिमारी भाग, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गापन जाओ येशूको नाममा, दाँत दुख्ने बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा। हो म प्रार्थना गर्छु पेट दुख्ने बिमारी जा येशूको नाममा निस्के, रेहा ला मासा काराबा गुप्त अङ्गमा बिमारी भाग, फायर येशू मसीहको सामर्थ्य नाममा। ओ यसै समय हर बिमारीहरू जाओ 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 जाओ, बाँझपन खतम होस् आज, गर्भ बन्द छ खुली जा येशूको नाउँमा। प्रेग्नेन्ट भएर मेरो प्रभु बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, महिनामारी हुँदा ब्लिडिङ हुने, रगत बग्ने भाग येशूको नाउँमा। ओ यसै समय ढाड दुख्ने, शरीर दुख्ने भाग येशूको नाममा जाओ रे बाजा राखा नामा, छातीको बिमारी जाओ, टन्सिल बिमारी जाओ येशूको नाममा। यसै समय हो जाओ जाओ, म प्रार्थना गर्छु यसै समय रे ब्रा पागलपन्थीको आत्मा भाग, कामने डल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशू मसीहको नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा छ जाओ, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा शान्ति मिलोस् आजै, झगडा खतम होस् मेरो प्रभु, प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनुहोस् मेरो पिता। म प्रार्थना गर्छु अहिले नै रेखा ला बा शाखा दा नाममा म प्रार्थना गर्छु येशूको नाममा। घर जग्गा जमिन लिन अथवा बेच्न खोज्नु भएको छ आशिषित भइजाउन्, जबको लागि एप्लाई गर्नुभएको छ एउटा राम्रो जबले ब्लेस भइजाउन्, गभर्मेन्ट जबले ब्लेस भइजाउन्, जबमा प्रमोसन होस् येशू ख्रिस्टको नाउँमा। व्यापार व्यवसाय चलोस्, आज कतिको व्यापार व्यवसाय बिजनेस गर्नुभएको छ चलोस् आज येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मुटुको बिमारी भाग, फायरले जाओ येशूको नाममा, फायरले जाओ येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे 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 मेन्देले बिया मन्दरमा सकतनमा फायर राबा शाखा फायर रेहान्दला शाखा नाममा म प्रार्थना गर्छु मेरो प्रभु, आजै परिवारमा शान्ति अनुग्रह तपाईँको विशेष निगाह हुन सकोस् प्रभु, म प्रार्थना गर्छु। हो हरेक मुटुको बिमारी जाओ येशूको नाउँमा। हो नसाहरू ब्लकेज छ खुली जा, भाँचीको हड्डी जोडियोस् येशूको नाउँमा। कतिजना नसामा हुनुहुन्छ, गाँजा चुरोट रक्सी तम्बाकु खाने भाग येशू मसीहको सामर्थ्य नाममा। दुष्ट आत्मा निस्के, दुष्ट आत्माले ग्रसित भएका र फ्री भइजाउन्। ज्ञान बुद्धि बोल्छु, स्वर्गीय बुद्धिले भन्नु, स्किन एलर्जी जाओ, इन्फेक्सन जाओ येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ऋणमा हुनुहुन्छ ऋणबाट आजाद भइजाउन् मेरो प्रभु। पैसाहरू फँसेको छ मेरो प्रभु, चारैतिरबाट खोलियोस्, फँसेको पैसा चारैतिरबाट आओस् येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु। हरेक शैतानको खेलहरू भस्म होस् येशूको नाममा। भिजा लागेको छैन भिजा लागोस्, बेस्ट कन्ट्रीमा जाउन्, ब्लेस, म तँलाई निश्चय आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु भन्ने परमेश्वर आज वृद्धि गर्नुहोस् हरेकलाई म प्रार्थना गर्छु। हरेकको जीवनलाई बनाउनुहोस् मेरो पिता, म प्रार्थना गर्छु। ओ मेरो परमेश्वर, कोही पनि हेर्ने सुन्ने सेम नरहुन्। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको ठुलो काम, पित्तथलीमा भएको समस्या जा भाग निस्की फ्री, पाटेघरमा भएको समस्या फ्री येशूको नाममा। किडनीमा प्रब्लम छ भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन छ भाग येशूको नाममा, गुप्त अङ्गमा बिमारी छ भाग येशूको नाममा। हो रे हान्दालाबा fire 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 येशूको नाउँमा अहिले नै चङ्गाई भएको छुटकारा भएको घोषणा गर्छु मेरो परमेश्वर। धन्यवाद धन्यवाद धन्यवाद। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। म विश्वास गर्छु मेरो परमेश्वर हरेकको जीवनमा नयाँ काम गर्नुभएको छ। यर्मिया 33:6 भन्छ, म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु। हालेलुया। आज तपाईँले प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनुभएको छ, घोषित गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। धन्यवाद धन्यवाद। तपाईँको एक एक वचन जिउँदो छ, जीवित छ, हरेकको जीवनमा पुरा गर्नुभएकोमा धन्यवाद गर्छु। सबै महिमा तपाईँ येशूलाई दिन्छु, येशू प्रभुको नाउँमा आमेन आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ, यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रार्थना विषय पठाएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ, प्रार्थना राख्न सक्नुहुन्छ। अनि पोखरामा तपाईँ यदि हाम्रो चर्चमा आउने चाहिँ छ भने तपाईँ 9:55 भित्र शनिबार आइपुग्नुपर्ने हुन्छ। कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा वाट्सएपमा पनि तपाईँ बुझ्न सक्नुहुन्छ। कहाँ छ के छ तपाईँ बुझेर हाम्रो चर्चमा आउन सक्नुहुन्छ अनि आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। अनि अहिले मैले भनिहालेँ, तपाईँ प्रभुको राज्यको लागि पनि यदि हात बढाउन चाहनुहुन्छ भने तपाईँ प्रभुको राज्यको लागि हात बढाउन पनि सक्नुहुन्छ। तपाईँले हामीलाई फोन गरेर बुझ्न सक्नुहुन्छ के हो कसो हो भनेर है। हामी तपाईँलाई प्रार्थनामा याद गर्नेछौँ। तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर हाम्रो लागि प्रार्थना मजाले गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। हालेलुया।